नमस्कार, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। डिआरजी सुमनको आधिकारिक युट्युब च्यानल र अर्घाखाँची.कमको आधिकारिक प्लेटफर्मबाट तपाईलाई यस विषयमा जानकारी गर्न चाहन्छौँ। 2082 सालको तीज विशेष कार्यक्रममा अर्घाखाँची.कमको विदेश विभाग प्रमुख अर्थात् स्वतन्त्र पत्रकार डिआरजी सुमनको यात्रा विदेशको कुनै पनि ठाउँमा नहुने गरी एउटा निर्णय भएको छ र जुन निर्णय हालैसम्म मलाई आएको निमन्त्रणा जापान, दुबई र भारतको विभिन्न कार्यक्रमको बिचबाट म तपाईँहरूसँग क्षमा माग्दै यसपटक म आउन सम्भव छैन। म यसपटक जिल्लामै रहनेछु। बरु जिल्लाको कुन ठाउँमा पुगेर कसरी रिपोर्ट बनाउनु पर्छ त्यो विषयमा जानकारी गराउनु होला। हामी त्यहाँ पुगेर गर्नेछौँ भने खासमा अर्घाखाँची.कम र डिआरजी सुमनलाई जसरी यति लगावका साथ विगत लामो समयदेखि विदेशका कार्यक्रमहरूमा जोड्ने अवसर दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र जसले कार्यक्रम अर्गनाइज गरेर डिआरजी सुमनलाई निमन्त्रणा गर्नका लागि चाहिँ अहिले पनि वातावरण बनाइरहनु भएको छ र विगतदेखि नै इतिहासमा एउटा महत्त्वपूर्ण प्लेटफर्म तयार गरिदिनु भयो, म सबैलाई धन्यवाद दिन चाहन्छु। म अहिले स्पेसल यसैलाई सम्झिँदै गर्दा कोही छुट्ला तसर्थ म कसैलाई पनि छुटाउन चाहँदैन। यद्यपि आजसम्म गराउन यात्रा गर्न जसले वातावरण गर्नुभएको छ तपाईँहरू सबैलाई धन्यवाद दिँदै अर्घाखाँची.कमको तर्फबाट यसपटकको तीज विशेष कार्यक्रममा तपाईँहरूलाई हामीले गर्नुपर्ने विषयवस्तु तपाईँको ठाउँमा भएको कार्यक्रम drsuman@arghakhanchi.comमा इमेल गर्नुहोला अथवा वाट्सएप मार्फत 9847330480मा तपाईँहरूले आफ्नो कार्यक्रमको फोटो या भिडियो पठाउनुहोला। समाचार छ भने पनि पठाउनुहोला। अर्घाखाँची.कमबाट निसन्देह रूपमा प्रसारण हुने र अन्य महत्त्वपूर्ण विषयवस्तुमा हाम्रा प्रतिनिधि पठाउनु पर्यो भने सम्बन्धित देशको प्रतिनिधिहरूलाई हामीले पठाउनेछौँ, जसका लागि तपाईँहरू हामीसँग जोडिनुहोला भन्न चाहन्छु। र डिआरजी सुमन फ्यान्स क्लबको टिमहरू सबै देशमा पर्या गरेर धेरै देशमा भएको कारणले गर्दा डिआरजी सुमनसँग रहेको विषयवस्तु सम्बन्धित देशमा रहेका डिआरजी सुमन फ्यान्स क्लबका सदस्यहरू पदाधिकारीहरूसँग सम्पर्क गरिदिनु होला। र साथमा डिआरजी सुमनको वाट्सएप नम्बर सुरु भएको छ 9847330480 +9779847330480मा तपाईँको कार्यक्रमसँग र तपाईँको रिपोर्टसँग भएको विषयवस्तु जानकारी गराउनुहोला र हामीले त्यही अनुसार रहनेछौँ। र अन्त्यमा फेरि पनि तपाईँहरूसँग माफ माग्दै भन्न चाहन्छु, यसपटक म भारत सहित विश्वका धेरै देशबाट हुन सक्ने र भइरहेका निमन्त्रणाहरूलाई सम्मान गर्दै त्यो ठाउँमा आउन नसक्ने बेहोरा जानकारी गराउन चाहन्छु। केही अफिसियल विषयवस्तु र केही आन्तरिक विषयवस्तुका कारणले गर्दा यसपटकको यात्रा सम्भव भएन। अर्को वर्षको यात्रा खास गरेर विशेष गरी तीजलाई मनाउला भन्दै हामी शिवरात्रिको समयमा सम्भवतः भारतको केही ठाउँमा पुग्ने गरी योजनाको विषयमा रहनेछौँ र अहिलेलाई भने हामी तपाईँहरूसँग पुग्न नसकेको जानकारी गराउन चाहन्छु। यही नै डिआरजी सुमनको र डिआरजी सुमन फ्यान्स क्लबको आधिकारिक जानकारी र अर्घाखाँची.कमको महत्त्वपूर्ण विषयवस्तु यही नै हो भन्ने कुरामा म तपाईँहरूलाई जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। नमस्ते।